Welcome to my YouTube channel. I hope तपाईहरु सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु। आज पुनः तपाईहरुको माझमा नयाँ भिडियोको साथमा उपस्थित भएको छु। यस भिडियोलाई पनि हेरेर लाइक कमेन्ट र शेयर गरिदिनु होला। यदि नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्न पनि नबिर्सिनु होला। आज नयाँ भिडियोको साथमा म तपाईहरुको माझमा उपस्थित भएको छु। लागौं भिडियोतर्फ। बेला म चाहिँ युएई को आबुधाबी स्थित चाइना क्याम्पमा छु। आबुधाबीमा रहेको यो चाइना क्याम्प हो, तपाईले देख्न सक्नुहुन्छ। यहाँ विभिन्न देशका श्रमिकहरू जो श्रम रोजगारको निम्ति यहाँ आउनु भएको छ, उहाँहरू बस्नको निम्ति बनाइएको क्याम्प हो यो। यति बेला बेलुकाको समथिङ 6 बज्न आँटेको छ र यति बेला म ड्युटी जाने क्रममा भिडियो बनाइरहेको छु। हामी सेक्युरिटी पर्यटनको निम्ति मात्रै नाइटको ड्युटी हुन्छ, अरू सबै ड्युटीबाट आइरहनु भएको छ। तपाईलाई देखाइरहेको छु मैले, उहाँहरू सबै ड्युटीबाट आइरहनु भएको छ हैन। उहाँहरू यति हतारमा हुनुहुन्छ हैन, हामीहरू यति हतारमा हुन्छौँ, टाइमको इम्पोर्टेन्ट यस्तो हुन्छ कि यहाँ आएपछि मात्रै थाहा हुन्छ के। अनि अब बिहान जाऊ, अनि 12 घन्टा ड्युटी गर, त्यसपछि 1 घन्टा जान आउन, अनि त्यसपछि फ्रेस हुनु पर्यो। यहाँ खानाको निम्ति किचन प्रोभाइड छैन, होटलमा किनेर खानुपर्ने हुन्छ यो चाइना क्याम्पमा। त्यसो भएको हुनाले म तपाईलाई देखाइरहेको छु मानिसहरूको भिड एकदमै ठुलो छ है। यो खाना लिन जाने, रुम जाने, अनि पछि ड्युटी जाने, आउने जाने मान्छे यताउता दौडा दौड छ, बिजी छ मान्छे, गन्तव्यमा पुग्नु छ हैन। यहाँ टाइम कसैसँग वेस्ट टाइमै छैन। मानिसलाई पर्याप्त समयको पछि कसरी भागिरहेको छ भनेर देखाउनको निम्ति यो भिडियो बनाएको हो। यो देखाइरहेको छु दृश्य यो होटलतिर जानेतिर हो। एकदम भिडभाड धेरै छ। यहाँ सबै खाना किनेर खानुपर्छ। कोही कोही कम्पनीले चाहिँ यहाँ मेस चलाएको हुन्छ, तर प्राय जसोले यो चाइना क्याम्पमा जो बस्नु भएको छ, आबुधाबीमा काम गर्न आउने उहाँहरू सम्पूर्णलाई किचन प्रोभाइड गरेको छैन। खाना चाहिँ बनाएर खाने एलाउड हुँदैन, किचन प्रोभाइड नभएको हुनाले। त्यसपछि सबैले होटलमा किनेर खानुपर्ने हुन्छ। अनि किनेर खानुपर्ने हुँदा मानिसहरू यत्रो भिड छ क्या। अब सयौँ, अब धेरै देशका मानिसहरू, कामदारहरू हैन, यहाँ श्रम गर्न आउनु भएको छ। हजारौँ हुनुहुन्छ कि लाखौँ हुनुहुन्छ भन्दा पनि फरक नपर्ला। अब यति धेरै वर्कर हुनुहुन्छ, म तपाईँलाई देखाइरहेको छु स्क्रिनमा हैन। यति धेरै वर्कर हुनुहुन्छ यहाँ, विभिन्न प्रयोजनको निम्ति हुनुहुन्छ हैन। क्लिनरदेखि लिएर सेक्युरिटी, अनि पछि प्लम्बर हैन, मेसन, विभिन्न क्याटेगोरीका कामदारहरू बस्नुहुन्छ हैन। उहाँहरूको आउने बेला हो यो आउने बेला हो। एकदम भिडभाड हुन्छ यति बेला साँझको समयमा। अब सबै बिहान ड्युटी जानुहुन्छ, साँझ फर्किनुहुन्छ, अनि सबै खानको निम्ति होटलतिर जानु पर्यो, होटलमा जानु पर्यो हैन। एकदम भिडभाड हुन्छ। भिडभाड भए पनि एकदम शान्त छ। यहाँ झगडा पर्ने केही त्यस्तो केही पनि हुन्न। त्यस्तो मैले केही थपाएको छैन। 5-6 महिना भयो म आएको हैन। अनि देखाइरहेको छु कि हामी टाइम कति वेस्ट गर्छौँ नेपालमा हुँदा, र अहिले यहाँ आइसकेपछि थाहा भएको छ कि टाइम कति इम्पोर्टेन्ट छ भन्ने कुरा हैन। 10 मिनट 5 मिनट कति टाइम इम्पोर्टेन्ट छ। नेपालमा हुँदा बिहानदेखि बेलुकासम्म यसै चोकतिर गएर ओल्तिर पल्तिर गएर गफ लगाएर बिताइन्थ्यो, तर त्यो परिस्थिति यहाँ चाहिँ छैन। अब 12 घन्टा ड्युटी गर्नु पर्यो, 1 घन्टा रुम जानु लाग्छ, अनि 1 घन्टा ड्युटी आउनु लाग्छ, अनि फ्रेस हुँदा के गर्दा सुत्ने टाइमै पुगिरहेको हुँदैन। यस्तोमा पनि कैयौँ साथीहरूले जिम गरिरहेका हुन्छन् आफूलाई मेन्टेन गर्नको लागि। उनीहरूले आफू कम सुतेर भए पनि मेन्टेन गर्नको लागि जिम गरिरहेका हुन्छन्। त्यो उहाँहरूमा आफआफ्नोमा डिपेन्ड पर्ने कुरा रह्यो। अब मैले यो देखाइरहँदा यो चाइना क्याम्प छ है, नेपालीहरू पनि सयौँ हजारौँ हुनुहुन्छ, हजारौँ हुनुहुन्छ नेपालीहरू पनि, अन्य देशका पनि विभिन्न, जस्तै भारत, पाकिस्तान, अफगानिस्तान, बङ्गलादेश, युगान्डा हैन, त्यति गरी सुडान, कैयौँ देशका मानिसहरू धेरै विकसित देशका मानिसहरू पनि हुनुहुन्छ, अविकसित देशका मानिसहरू पनि हुनुहुन्छ। सम्पूर्ण रोजगारीको लागि युएई आउनुभएको छ। अब मैले तपाईँलाई यो दृश्यमा देखाएँ होइन, मान्छेलाई कति इम्पोर्टेन्ट छ टाइम, कति समयको पछि भागिरहेका छन् होइन। हामी नेपालमा हुँदा कहीँ गयो भने यति घन्टा किन काम गर्ने, या गर्ने भन्ने हुन्थ्यो नि त, त्यो त अहिले यहाँ छैन। यहाँ समयको पछि भाग्नुपर्ने हुन्छ, सबै रुल्स रेगुलेसन नै छ। अब सबै यसरी नै समयको पछि भागिरहेका छन्। अब ड्युटी गर्नै पर्यो, अनि 12 घन्टाको ड्युटी हुन्छ होइन, अनि त्यसपछि आउनु पर्यो, फेरि हुन्छ। लगभग महिनामा 3वटा जसो छुट्टी हुन्छ, त्यही बेला हो घुम्ने भनेको। अब त्यति बेला पनि खासै साथीहरू पनि पाइँदैन। यस्तै हो, यस्तै चलिरहेको छ चाइना क्याम्पको। चाइना क्याम्पको वस्तुस्थिति बारेमा देखाएँ। अब यस्तै यस्तै भिडियोहरू अर्को एपिसोडमा पनि ल्याउँदै गरौँला र भिडियोलाई सुरुदेखि अन्त्यसम्म हेर्ने कोसिस गर्नुभयो, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने यो च्यानललाई चाहिँ सब्सक्राइब गर्न नभुल्नुहोला, लाइक कमेन्ट र सेयर पनि गरिदिनु होला। हस् त, धन्यवाद।